ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरण विषय छ पतञ्जलि योग दर्शन साधनपाद योगसूत्र 13। सति मूले तद्विपाको जात्यायुर्भोगाः। यो सूत्रले जीवनमा हाम्रो अनुभव हुने दुःख र सुखको मूल कारणबारे स्पष्टता दिन्छ। यहाँ सति भन्नाले कुनै कर्म वा क्रियाको मूल अवस्थालाई जनाउँछ। मूले भनेको मूल आधार वा कारण हो। तद्विपाक भनेको त्यस कर्मको फल वा परिणाम र जात्यायुर्भोगा भन्नाले त्यस फलको प्रकृति अनुसार जन्म, आयु र भोग निर्धारण हुन्छ। सारांशमा भन्नुपर्दा हाम्रो वर्तमान जीवनका अनुभवहरू जन्म, स्वास्थ्य, आयु, सुख, दुःख हामीले विगतमा गरेका कर्महरूको परिणाम हुन्। कर्मको बीउ अर्थात् सति मूल जस्तो रोपिन्छ त्यसको फल तद्विपाक निश्चित रूपमा प्राप्त हुन्छ। यसले योगीलाई चेतना दिन्छ कि केवल बाह्य परिस्थितिमा दोष खोज्नुको सट्टा आफ्नै कर्म र यसको परिणामको ज्ञान राख्नु महत्त्वपूर्ण छ। यस सूत्रको आध्यात्मिक सन्देश जीवनमा सुख दुःख अस्थायी र कर्म आधारित हुन्। आफ्ना कर्महरूको जिम्मेवारी बुझ्न जरुरी छ। योग अभ्यासले हाम्रो कर्मशक्ति नियन्त्रण गर्न मद्दत गर्छ र भविष्यको फललाई सकारात्मक बनाउन सक्षम बनाउँछ। शब्दार्थ। पतञ्जलि योग सूत्र 13 अनुसार जब कुनै कर्माशय वा कर्मको भण्डार हाम्रो चेतनाको मूलमा सक्रिय हुन्छ, त्यसको निश्चित फल अवश्य जन्मिन्छ। यस फललाई तद्विपाक भनिन्छ, जसले हाम्रो जीवनमा जन्म, आयु र भोग, सुख दुःख, अनुभव र परिस्थितिहरू निर्धारण गर्छ। अर्थात् विगतका कर्महरूको प्रभावले वर्तमान र भविष्यको जीवनको रूपरेखा बनाउँछ। यसले साधकलाई चेतना दिन्छ कि जीवनमा अनुभव हुने सुख दुःख केवल बाह्य परिस्थितिको परिणाम होइन, बरु हाम्रो आफ्नै कर्म र तिनका सङ्ग्रहित प्रभावको प्रतिफल हो। योग अभ्यासले यस कर्माशयलाई नियन्त्रण गर्ने क्षमता दिन्छ, जसबाट भविष्यका अनुभवहरू सकारात्मक बनाउन सकिन्छ। यस सूत्रले कर्म र यसको परिणामबारे स्पष्ट दृष्टिकोण दिन्छ र साधकलाई आफ्नो कर्मप्रतिको जिम्मेवारी बुझ्न प्रेरित गर्छ। सरल अर्थ। यो सूत्रले भन्छ कि हाम्रो मनमा गहिरो रूपमा बसेका कर्माशयहरू नै हाम्रो जीवनका अनुभव र परिस्थितिहरूको आधार हुन्छन्। जब ती कर्म सक्रिय हुन्छन्, तिनीहरूको निश्चित रूपमा जन्म, आयु र भोग, सुख दुःख, अनुभव र चुनौतीहरू उत्पन्न गर्छन्। सरल शब्दमा जन्म, जीवनको अवधि र हामीले भोग्ने अनुभवहरू सबै विगतका कर्महरूको प्रतिफल हुन् र तिनको प्रभावले हाम्रो वर्तमान र भविष्यको जीवनको रूपरेखा बनाउँछ। यो हामीलाई सम्झाउँछ कि हाम्रा कर्म र तिनको सञ्चयको जिम्मेवारी बुझ्न अत्यन्त आवश्यक छ, किनभने तिनीहरू नै हाम्रो जीवनका वास्तविक निर्माता हुन्। भावार्थ। पतञ्जलि योग सूत्र 13 अनुसार हाम्रो जीवनको अवस्था, जन्मको प्रकार, जीवनको अवधि र भोगाईहरू पूर्वका कर्महरूको प्रतिफल हुन्। यी सबै अनुभवहरू कर्माशयको विपाकका रूपमा प्रकट हुन्छन्, जसले हाम्रो सांसारिक जीवनको स्वरूप निर्माण गर्छ। यस सूत्रले स्पष्ट गर्छ कि कर्म र पुनर्जन्म अनिवार्य रूपमा आपसमा सम्बन्धित छन् र प्रत्येक सुख दुःख, कष्ट वा आनन्द हाम्रो विगतका कर्महरूको परिणाम हो। यसले साधकलाई चेतना दिन्छ कि जीवनमा अनुभव हुने सबै घटनाहरू संयोग वा बाह्य शक्तिको परिणाम होइन, बरु आफ्नै कर्म र तिनको सञ्चयको प्रतिफल हुन्। यस गहिरो भावले कर्मप्रतिको जिम्मेवारी र जीवनको विवेकपूर्ण दृष्टिकोण अपनाउन प्रेरित गर्छ र योग अभ्यास मार्फत कर्माशयलाई शुद्ध पार्ने महत्त्वलाई उजागर गर्छ। उदाहरण, यदि कुनै व्यक्तिले अघिल्लो जन्ममा पुण्य कर्म गरे भने उसको अर्को जन्म सकारात्मक वातावरण, स्वस्थपूर्ण शरीर र लामो आयुसहित प्राप्त हुन सक्छ। 2। विपरीत रूपमा यदि व्यक्तिले अघिल्लो जन्ममा नकारात्मक वा अन्यायपूर्ण कर्म गरेको छ भने उसको जन्म कष्टदायी अवस्था, रोग, सीमित आयु र कठिन अनुभवका साथ हुन सक्छ। यसरी जन्मजात शारीरिक अवस्था, जीवनकाल र भोगाईहरू हाम्रो विगतका कर्महरूको प्रतिफल हुन्, जसले जीवनका अनुभवहरूलाई निर्धारण गर्छ। यस उदाहरणले स्पष्ट देखाउँछ कि हाम्रो वर्तमान जीवनमा भोगिने सुख दुःख केवल संयोग होइन, बरु विगतका कर्महरूको प्रतिफल हो। प्रेरणादायी सन्देश। यसले हामीलाई याद दिलाउँछ कि जीवनका सुख दुःख, स्वास्थ्य, आयु र अनुभवहरू हाम्रो स्वयंका कर्महरूले नै कै परिणाम हुन्। जब हामी चेतनापूर्वक सकारात्मक, धार्मिक र नैतिक कर्महरू गर्छौँ, तब मात्र भविष्यका अनुभवहरू सुखमय र समृद्ध हुन सक्छन्। यस प्रेरणाले साधकलाई कर्मशक्तिको मूल्य बुझ्न, जिम्मेवारीपूर्ण जीवन बिताउन र योग अभ्यास मार्फत मन र कर्मलाई शुद्ध गर्न प्रेरित गर्छ। व्यवहारिक प्रेरणा। आफ्नो जीवनमा भोग भइरहेका समस्या र सुखहरूलाई कर्मका फलस्वरूप बुझ्न प्रयास गर्नुहोस्। यसले तपाईलाई जीवनका अनुभवहरूलाई व्यक्तिगत जिम्मेवारीसहित हेर्न मद्दत गर्छ। कर्म सुधार्ने उद्देश्यले सदाचार र योग अभ्यासमा ध्यान दिनुहोस्। यसले भविष्यका अनुभवहरू सकारात्मक बनाउन सहयोग गर्छ। जीवनका अनुकूल र प्रतिकूल अवस्थाहरूलाई स्वीकार गरेर आत्मशुद्धिको मार्गमा लाग्नुहोस्। चुनौती र सुख दुवैलाई जीवन शिक्षाका रूपमा लिनु आवश्यक छ। वर्तमान कर्मलाई उज्जवल बनाउन सद्गुण अपनाउनुहोस्। सही सोच, सकारात्मक क्रियाकलाप र नैतिक जीवन शैलीले भविष्यका फलहरू शुद्ध र सुखमय बनाउँछ। यस व्यवहारिक सन्देशले साधकलाई कर्मशक्ति बुझ्न, वर्तमानमा सजग रहन र योग मार्फत आत्मशुद्धि गर्ने अभ्यासमा जोड दिन प्रेरित गर्छ। आध्यात्मिक विश्लेषण। कर्माशयको विपाकले संसारमा हाम्रो जीवनको स्वरूप निर्धारण गर्छ। विगतका कर्महरूको सञ्चयले वर्तमान जीवनका परिस्थितिहरू बनाउँछ। दोस्रो, जन्म, आयु र भोगहरू कर्मचक्रको फल हुन्। प्रत्येक सुख, दुःख, कष्ट वा आनन्द हाम्रो विगतका कर्मको प्रतिफल हो। 3, एक मार्गले कर्माशयको सङ्ग्रहलाई तोड्न र विपाकलाई नियन्त्रण गर्न सहयोग पुर्याउँछ। नियमित ध्यान, साधना र आत्मनियन्त्रणले मन र कर्मशक्तिलाई शुद्ध बनाउँछ। यस सूत्रले जीवनका सबै अनुभव कर्मको फलस्वरूप उत्पन्न हुने कुरा बताउँछ। यसले साधकलाई जीवनका घटनाहरूलाई समझदारीपूर्वक हेर्न र सजग रहन प्रेरित गर्छ र आत्मशुद्धि तथा मुक्तितर्फको मार्ग उजागर गर्छ। संक्षेपमा, पतञ्जलि योग सूत्र 13 अनुसार यदि हाम्रो मनमा कर्माशय गाढा रूपमा सङ्ग्रहित छ भने त्यसको परिणाम अनिवार्य रूपमा जन्म, आयु र जीवनका भोगहरूमा प्रकट हुन्छ। सरल शब्दमा हाम्रो जीवनका सबै अनुभव सुख, दुःख, चुनौती र आनन्द पूर्वका कर्महरूको प्रतिफल हुन्। तर योग अभ्यास मार्फत साधकले कर्माशय र तिनका विपाकहरूलाई सजगता, ध्यान र आत्मशुद्धि मार्फत नियन्त्रण गर्न र अन्ततः मुक्ति प्राप्त गर्न सक्छ। यस सूत्रले स्पष्ट देखाउँछ कि जीवनका सबै भोगाईहरूको मूल कारण कर्म हो र तिनको सही समझ तथा अभ्यासले मात्र जीवनलाई सन्तुलित र मुक्त बनाउन सकिन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। पतञ्जलि योग दर्शन साधनपाद सूत्र 14 अर्को भागमा। धन्यवाद।